नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धार्के बजार धादिङबाट। र आजको यो भिडियोमा भने हामी सितापाइला रामकोट धार्के सडकको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति हामी अघि बढ्दैछौँ। र सोही क्रममा अहिले हामी धार्के बजारमा छौँ र देख्न सक्छौँ यहाँ धार्के बजारमा पनि निकै राम्रो काम भइसकेको छ र अब केही दिनमा यहाँ पनि पिच हुने सम्भावना रहेको छ। यो हो धार्के बजार धादिङ र धार्के बजारबाट अलि अगाडि लागेपछि गोरक्षनाथ धाम जाने बाटो भन्ने एउटा बोर्ड आउँदछ, त्यहीँबाट चाहिँ हामी बायाँ लागेर धार्के पुल कटेर त्यसपछि हामी अगाडि लामिछाने टार, माथि भीमढुङ्गा, रामकोट हुँदै सीतापाइला चोकसम्म पुग्नेछौँ। र अहिले हामी धार्के बजारबाट बायाँ लाग्दै अगाडि बढिसकेका छौँ र यो सानो सेक्सनमा चाहिँ यहाँ काम हुन बाँकी रहेको छ। र यहाँबाट हामी देख्न सक्छौँ यहाँ चाहिँ सडक पिच भइसकेको रहेछ र यस्तो दृश्य छ। यो चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 6 धार्के हो र धार्के खोला पुल हामी यहाँ देख्न सक्छौँ। र धार्के खोला पुल कट्दै अब हामी पुरानो धार्केतर्फ अघि बढ्दैछौँ र त्यहाँबाट आज हाम्रो नयाँ बाटो हुँदै सीतापाइला पुग्नेछौँ। र पछिल्लो समय चाहिँ साथीभाइहरूले भन्नुभएको थियो यो सडकको अपडेट नगर्नु भएको धेरै भयो, अहिले यो सडकको अवस्था के होला जानकारी पाऊँ भन्नुभएको थियो र सोही अनुसार हामीले आज यो भिडियो बनाएका छौँ। र यस्तो दृश्य हामी देख्न सक्छौँ। केवल धार्के पुलबाट थोरै लगभग लगभग 200 मिटर सडक भनौँ त्यो चाहिँ कच्ची रहेको छ धार्के बजार समीपको, होइन भने सडक यस्तो देख्न सक्छौँ। त्यही पनि अझै माथि सडक कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। र यो चाहिँ हो पुरानो धार्के र पुरानो धार्के भनेर चाहिँ अगाडि साइन पनि देख्न सक्छौँ। तल चाहिँ यहाँ खेलकुद मैदान पनि रहेको छ र हामी चाहिँ ससाना बजार एरियाहरू देखाउँदै पछिल्लो समय यो सडक कस्तो छ त्यो हेर्दै अगाडि बढ्नेछौँ। र यसरी यो सडकको इतिहास पनि भनिहालौँ हामी। देश नेपाल च्यानलमा आजभन्दा 6 वर्ष अघिदेखि नै हामीले यो सडक खण्डको चाहिँ अपडेट भिडियो प्रस्तुत गर्दै आएका छौँ। र जुन बेला हामीले यो भिडियो प्रस्तुत गर्न थाल्यौँ त्यो बेलामा यो सडक लगभग लगभग यो 24 किलोमिटर सडक धार्केदेखि सीतापाइला रिङ रोडसम्मको जम्मा 2-2.5 किलोमिटर मात्रै पिच थियो र बाँकी अरू सबै लगभग लगभग 17देखि 18 किलोमिटर सडक चाहिँ पिच त थिएन थिएन, तर सडक चाहिँ निकै निकै कच्ची थियो र बर्खायाममा यो सडकमा हिँड्न चाहिँ लगभग लगभग असम्भव जस्तै हुन्थ्यो। र यही 24 किलोमिटर छिचोल्न पनि लगभग लगभग 2 घन्टा सजिलै लाग्ने गर्दथ्यो। तर आजको दिनमा हामी घडी हेरेर धार्के बजारबाट सीतापाइला रिङ रोडसम्म केवल 40देखि 45 मिनटमा चाहिँ यात्रा गर्न सक्छौँ। र यसरी सडक त परिवर्तन भयो, यात्रा पनि छिटो छरितो भयो र त्यसले यहाँ गाउँघरमा पनि निकै निकै राम्रा परिवर्तनहरू ल्याएका छन्। स्थानीयहरूले रोजगारी पाएका छन्, स्थानीयहरूले चाहिँ बजार पाएका छन्। लामिछाने टारको दृश्य हामी हेर्दैछौँ अहिले, लामिछाने टारलाई। र यस्ता ससाना बजारमा पनि घरहरू बन्न थालेका छन्। ससाना बिजनेस, होटल, मोटल, रेस्टुरेन्ट लगायतका बिजनेसहरू खुल्न थालेका छन्। र सोही खुलेपछि अब स्थानीयले रोजगारी त पाए पाए र यहाँका क्षेत्रका मानिसहरू जो पहिला काठमाडौँ धाउँथे काम गर्नको लागि र कतिपय मानिसहरू विदेशिन्थे, उनीहरूलाई पनि एउटा रोजगारीको एउटा बाटो खुलेको छ भन्दै अहिले ठुलबेसी धादिङमा चाहिँ हामी आएका छौँ। यो हो ठुलबेसी धादिङ। र यसरी चाहिँ केवल सडक मात्रै बनिदिँदा पनि हाम्रो गाउँघर, सहर बजार एरियाहरू चाहिँ कसरी परिवर्तित हुन्छन् भन्ने चाहिँ हामीले स्वयं साक्षात चाहिँ देश नेपाल च्यानलमा हेरेका छौँ। त्यही भएर पनि हामी सोझै कन्फिडेन्ट भएर भन्न सक्छौँ कि नेपालको विकास यदि हामी गर्न चाहन्छौँ, हेर्न चाहन्छौँ भने त्यसको मुख्य मेरुदण्ड नै भनेको सडक सञ्जाल हो। र जबसम्म हाम्रो गाउँघरमा र गाउँघरलाई चाहिँ सहर बजारमा, सहर बजारलाई चाहिँ सदरमुकाममा, सदरमुकामलाई चाहिँ हाइवेमा जोडिँदैन, तबसम्म हाम्रो देश चाहिँ विकास हुन्छ भन्नु मूर्खता मात्रै हुनेछ। त्यही भएर चाहिँ अब यो नयाँ सरकारले चाहिँ मुख्य एजेन्डा नै नेपालको बाटोघाटोमा नै दिनुपर्दछ। त्यसपछि रोजगारीका बाटोहरू खुल्नेछन्, त्यसपछि बल्ल सिपमूलक तालिमहरू सिकाउने र नेपालीहरूलाई चाहिँ नेपालमै बसेर चाहिँ काम गर्ने वातावरण प्रदान गर्ने। र यो धुनीबेसी नगरपालिका वडा नम्बर 5 अर्जेल टारमा चाहिँ आएको छौँ हामी र अर्जेल टार बजारको स्थिति यस्तो छ। र यसरी चाहिँ हामीले यस्ता कुराहरू चाहिँ भन्छौँ किनभने हामीलाई नै देशको माया लाग्छ, देशको चिन्ता लाग्दछ र हाम्रै अगाडि चाहिँ यसरी गाउँघरले चाहिँ मुहार फेर्दा चाहिँ हामी एकदम गर्वले चाहिँ छाती फुलाउन सकेका छौँ। आफ्नै देशको विकास भयो भने, आफ्नै दाजुभाइहरू हाँसे भने न बल्ल नेपाल हाँस्छ। र पछिल्लो समय चाहिँ हामीले भन्ने गरेका थियौँ कि नेपालमा ठेक्कापट्टा गर्नेहरूले चाहिँ कामदारहरू पाएनन् पाएनन् भनेर, र कतिपय ज्यालादारीहरू चाहिँ इन्डियाबाट मगाउनु परेको र विशेषतः पुलहरू बनाउने कामदारहरू चाहिँ महिनाको 50,000 तलब चाहिँ ठेक्केदारहरूले चाहिँ दिनु परेको भनेर चाहिँ खबर आएको थियो। त्यो साँचो हो कि होइन त्यो त ठेकदार मित्रहरू लगायत समाचार सम्प्रेषण गर्ने मान्छेलाई नै जानुन्। तर यदि त्यो सत्य हो भने चाहिँ अब ती कामहरू चाहिँ नेपालीहरूले पनि गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। र साँच्चीकै भन्ने हो भने काम गर्न चाहिँ लाज मान्नु हुँदैन र विदेशमा चाहिँ हामी जुनसुकै काम गर्न पनि तयार हुने, तर आफ्नो देशमा चाहिँ चिया पसल खोलेर चाहिँ व्यापार गर्न नहुने भनेर कहाँ लेखेको छ? यस्ता कुराहरूमा चाहिँ हामी पछाडि हुनु हुँदैन। यति ठुलो आन्दोलन भयो, यतिजना मानिसहरूले चाहिँ स्कुले बालबच्चाहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। यो ज्यान गुमाएको तपाईँ हामीहरूका लागि पनि हो। र तपाईँहरूले यति मात्रै विचार गरिदिनुहोस् कि तपाईँले काम गरेर खाँदा चाहिँ कसैले पनि हेप्दैन तपाईँलाई, उल्टो इज्जत कमाउनुहुन्छ। र सोही कुरा चाहिँ हामी विदेशमा गएर पनि हेर्छौँ, बुझ्छौँ। र 87 धादिङमा चाहिँ अहिले हामी आएका छौँ र यही भन्न चाह्यौँ हामीले। र हाम्रो तर्फबाट भन्ने हो, अब हजुरहरूले कसरी लिनुहुन्छ त्यो आफै जान्नुहोस्। र लगभग लगभग हामी कुमाई खोला क्षेत्रमा चाहिँ आइसकेका छौँ। कुमाई खोला हो यो, र कुमाई खोला भनेर चाहिँ हामी अगाडि साइन पनि देख्न सक्छौँ। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ स्थानीयहरूले चाहिँ यसरी रोजगारीको लागि चाहिँ हाइवे निकटमै आएर चाहिँ यसरी तरकारी बजारहरू, पसलहरू खोल्नु भएको छ। गाउँघरमा यसरी चाहिँ इलम पनि पाएका छन्, मान्छेले रोजगारी पाएका छन्। र यही नै हो हामीले भन्न खोजेको। र धिताल खाजा घर भनेर चाहिँ अगाडि साइन देख्न सक्छौँ हामी। र यी सबै पछि खोलिएका एस्ट्याब्लिसमेन्ट हुन् है। र यी पहिला केही पनि थिएन यहाँ, र अहिले चाहिँ धमाधम यस्ता चाहिँ पसलहरू चाहिँ खुल्न थालेका छन्। जग्गाको किनबेच भएको छ। मान्छेहरू जो चाहिँ यहाँ बस्न चाहनन् उनीहरू अब जग्गा बेच्न सजिलै पाएका छन्। र जो मानिसहरू अब यसरी नयाँ घरहरू बनाउन थालेका छन्, किनभने घर अगाडि नै यति राम्रो बाटो आयो, यहाँबाट काठमाडौँ पनि जान सजिलो र उता धार्के पनि जान सजिलो भनेपछि अब बिस्तारै बिस्तारै सेन्टरै भयो। त्यही भएर पनि अब बिस्तारै यो ठाउँ चाहिँ परिवर्तन हुँदै गइरहेको छ। र अहिलेसम्म यहाँसम्म हामी आइपुग्दा चाहिँ केवल त्यो 200 मिटर सडक मात्रै कच्ची देख्न पायौँ हामीले, होइन भने सडक सबै पिच भइसकेको छ, लेन मार्किङ भएको छ, ट्राफिक सूचनाहरू अङ्कित गरिसकिएको छ र काम सम्पन्न भएको हामी यहाँसम्म आइपुग्दा चाहिँ घोषणा गर्न सक्छौँ। र उता अब ठुलो खोलाको दृश्य कस्तो छ, जुन चाहिँ धुनीबेसी र उता काठमाडौँको सिमाना पनि हो, त्यहाँको दृश्य पनि हेर्नेछौँ। पछिल्लो समय चाहिँ त्यहाँ चाहिँ अलिकति काम बाँकी नै थियो र विभिन्न ठाउँमा आएका पहिरोहरू, काठमाडौँ साइडमा आएका पहिरोहरूको चाहिँ नियन्त्रण गर्ने काम पनि अघि बढ्न बाँकी नै थियो र त्यो पनि हेर्नेछौँ। र भीमढुङ्गा हाइटमा गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र यताको क्षेत्र भनेको चाहिँ विशेष गरी तरकारी खेतीमा चाहिँ प्रख्यात मानिन्छ। यहाँको तरकारीहरू चाहिँ सम्भवतः सबै लगभग लगभग काठमाडौँ जाने हो र तरकारी खेतीले नै धानिएको क्षेत्र पनि हो यो। र भालु खोला हामी हेर्न सक्छौँ र यी ससाना खोलाहरू हामी देख्न सक्छौँ यहाँ। र लिची बगानमा चाहिँ ढकमक्क अहिले चाहिँ फुल फुल्न थालेका छन् र अब गर्मी महिना नै बिस्तारै बिस्तारै आउन लागेको छ। र हामी देख्न सक्छौँ आँपमा चाहिँ मजुरहरू लागिसकेका छन् र अगाडि तरकारी खेतीहरू चाहिँ भइरहेको छ। काउली बन्दाहरू अझै छँदैछन्। र यता तरकारी खेती त भनियो, त्यसपछि यता इट्टा भट्टाहरू पनि छन् यहाँ। र हेर्न सक्छौँ कतिपय भट्टाहरू बन्द भएर चाहिँ अलि पर सरेका छन्, हाइवेभन्दा अलि टाढा। र यस्ता इट्टा भट्टाहरू पनि देख्न सक्छौँ हामी। र अहिले चाहिँ धमाधम काम भइरहेको छ, किनभने बर्खा लागेपछि यहाँ काम हुँदैन, त्यही भएर पनि यहाँ चाहिँ अहिले धमाधम इट्टा बनाउने काम अघि बढिरहेको छ। र यसरी इट्टा बनाएर खच्चडमा चाहिँ यसरी ल्याइन्छ साइडबाट। र इट्टा यहाँ बनाउने मजदुर पनि सबै उता इन्डियाबाटै आउने गर्दछन्।
र यही भन्न चाहेका हौँ हामीले। र यी खच्चडहरू हामी हेर्न सक्छौँ, इट्टाहरू चाहिँ ओसार्ने काम चाहिँ गरिरहेका हुन्छन् इट्टा बनाउने ठाउँबाट इट्टा यता सुकाउने ठाउँमा। र यो क्षेत्र भनेको इट्टा बनाउनको लागि पनि निकै प्रख्यात मानिन्छ यो धादिङ क्षेत्र। र यो फाँट हेर्न सक्छौँ हामी, पुरै लगभग लगभग इट्टा भट्टा मात्रै छ यहाँ। र यो रातो माटोको इट्टा निकै बलियो पनि हुन्छ। र यो हो महेश फाँट धादिङ, धुनीबेसी नगरपालिका वडा नम्बर 3 महेश फाँटमा चाहिँ हामी आएका छौँ। र यो निकै ठुलो महेश फाँटको क्षेत्रमा चाहिँ अहिले चाहिँ यो धमाधम इट्टा बनाउने काम अघि बढिरहेको छ। र पहिलाको भन्दा पनि अहिले चाहिँ इट्टा फ्याक्ट्रीहरू चाहिँ धेरै खुलेका रहेछन्। सो पनि जानकारी गराइहाल्यौँ हजुरहरूलाई। यता बाटो बनेपछि अब इट्टा सप्लाई गर्न पनि सजिलो भयो, मजदुरहरू झिकाउन पनि सजिलो भयो। र यसरी चाहिँ यहाँ काम अघि बढेका छन्। र यी इट्टा बनाउने मजदुरहरू भन्यौँ हामीले, सबै इन्डियाबाट चाहिँ आएका हुन्छन्। र यस्तै यस्तै कामहरू चाहिँ स्थानीय नेपाली दाजुभाइहरूले मात्रै गरिदिए पनि बेटर हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो। र आज चाहिँ एकदमै खुलेको दिन छ। हिजो चाहिँ धेरै ठाउँमा पानी परेकाले आज चाहिँ एकदमै यो तुवालो पनि लागेको छैन, एकदम खुल्ला छ आज। र निकै राम्रो दृश्य हामी यहाँ देख्न सक्छौँ। र बिचबिचमा यस्ता सङ्लो पानी बग्ने खोलाहरू पनि हामी देख्न सक्छौँ। र हेर्न सक्छौँ हामी खोला वरिपरि चाहिँ फोहोर छ, प्लास्टिकहरू फालिएका छन्, त्यहाँ अलिक फोहोरहरू पनि थुपारिएको छ, तर पानी एकदम कञ्चन छ, सफा छ, स्वच्छ छ। खोला मुहान वरिपरि चाहिँ कदापि फोहोर नगर्नु होला, फोहोरलाई चाहिँ वर्गीकृत गर्नु होला। र अब हामी हाम्रो उकालो यात्रा सुरु गरिसकेका छौँ अब ठुलो खोलातर्फको। र ठुलो खोला भन्ने बित्तिकै हजुरहरूलाई थाहै छ, काठमाडौँ र धादिङको सिमाना पनि हो। र अहिले हामी धादिङ क्षेत्रमा छौँ। ठुलो खोला कटे लगतै हामी काठमाडौँमा प्रवेश गर्नेछौँ। र काठमाडौँमा प्रवेश गर्ने बित्तिकै भीमढुङ्गा हाइटमा गएर चाहिँ भिडियो समापन गर्नेछौँ, किनभने भीमढुङ्गादेखि रामकोट, रामकोटदेखि सितापाईला भने यसअघि नै पिच भइसकेको छ र त्यताको भिडियो हामीले धेरै नै देखिसकेका छौँ र सोही भएर पनि हामीले त्यताको फोकस चाहिँ गर्ने छैनौँ। र आजको यो प्रमुख यो भिडियोको एजेन्डा चाहिँ यता ठुलो खोला वरिपरि अलिअलि काम बाँकी रहेको थियो, त्यहाँ चाहिँ के भइरहेको छ काम त्यो चाहिँ हेर्न हामी एकदम उत्सुक छौँ। र पछिल्लो समय के के चेन्जेस भएको रहेछ यो ठाउँमा, महन्त गाउँ हेर्दैछौँ हामी, के के चेन्जेस भइरहेको रहेछ यो ठाउँमा त्यो पनि हजुरहरूलाई हामीले देखाउने कोसिस गऱ्यौँ भन्दै अब हामी अगाडि बढ्दैछौँ। र अहिलेसम्म हामी यहाँ महन्त गाउँसम्म आइपुग्दा चाहिँ सबै पिच भएको छ सडक, केवल 200 मिटर त्यही धार्के बजारको मुखमा मात्रै बाँकी छ काम, होइन भने सबैतिर काम मजाले भइसकेको छ। र यताको कान्ला कान्ला बारीहरू देख्न सक्छौँ हामी, अझै पनि यहाँ सयपत्री फुलहरू ढकमक्क फुलेका छन्। र यता यो भाँसिएको ठाउँमा पनि अझै यहाँ टेवा पर्खालहरू राख्न लगाउन बाँकी नै रहेको छ। र यता हेर्न सक्छौँ हामी यता फलामे क्र्यास गार्डहरू पनि राखिसकिएको रहेछ र पहिला राखिएको थिएन र अहिले चाहिँ यसरी चाहिँ यहाँ राखिएको रहेछ। त्यो चाहिँ नयाँ कुरा भयो हाम्रो लागि पनि। र यो अन्तिममा काठमाडौँ चढ्दाखेरि चाहिँ यो ठुलो खोला समीप आउँदा चाहिँ क्लाइम्ब रहेको छ र यस्तो क्र्यास गार्डहरू चाहिँ यहाँ राखिएको छ। र ठुलो खोला समीप आउन लाग्दाको यो ढलाने सडक हामी यहाँ हेर्न सक्छौँ। र पछिल्लो समय यही मात्रै बाँकी थियो काम हुनको लागि, धेरै ठाउँमा पिच सम्पन्न भइसकेको थियो र अहिले हेर्न सक्छौँ यहाँ अहिले ढलान पनि सम्पन्न भइसकेको रहेछ। र यता कङ्क्रिटका पिलरहरू पनि क्र्यास गार्डका रूपमा चाहिँ यहाँ बनाइएका छन्। र अगाडि हामी देख्न सक्छौँ अब धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद, तपाईँको यात्रा सफल रहोस् भनेर चाहिँ यहाँ धुनीबेसी र काठमाडौँको सिमानामा हामी अहिले आएका छौँ। र अगाडि हामी ठुलो खोलाको दृश्य पनि देख्न सक्छौँ। र ठुलो खोलालाई चाहिँ अहिले चाहिँ पुल तलबाट चाहिँ पानी बगाइएको जस्तो देखिएको छ र पहिला चाहिँ माथिबाट बग्ने गर्दथ्यो, अहिले चाहिँ तलबाट चाहिँ बगेको छ। लगभग लगभग पिच चाहिँ अब सबै सम्पन्न भएको जस्तो अनुभव भएको छ हामीलाई, किनभने यहाँ पनि पिच भएको रहेछ, किनभने यहाँ चाहिँ पहिला सडक चाहिँ कच्ची नै रहेको थियो। र अलि अगाडि पनि हेरौँ दृश्य कस्तो छ। र यहाँ चाहिँ ग्याबिन पर्खाल चाहिँ लगाउन थालिएको जस्तो देखिएको छ। र यसरी चाहिँ अब हामी लगभग लगभग भीमढुङ्गा हाइटमा पुग्न लागिसकेका छौँ।
र यहाँसम्म आइपुग्दा पनि त्यही 200 मिटर सडक मात्रै कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। र यसरी चाहिँ यो प्रोजेक्ट चाहिँ लगभग लगभग अब सम्पन्न नै भएको नै हामीले किटान गर्दा हुन्छ। अलिअलि रङरोगन गर्न बाँकी छ, अझै लेन मार्किङ गर्दा बेटर हुन्थ्यो अझै यहाँ। र यति भन्दै र भविष्यमा पनि अब यदि कुनै नयाँ चेन्जेस भयो यो सितापाईला धार्के सडकमा भने हामी अवश्य त्यसको अपडेट भिडियो त ल्याइ नै राख्नेछौँ। र सानो पहिरो रहेछ यहाँ, सानो डाइभर्सन पनि गरिएको छ। र यसरी काम चाहिँ लगभग लगभग सम्पन्न भइसकेको हो। र यसरी अब हामी यदि विशेष गरी चाडपर्वमा भनौँ न, दसैँ तिहारमा चाहिँ अब काठमाडौँ बाहिरिँदा निकै जाम हुने गरेको छ धेरै सडकहरूमा, र त्यसको विकल्पका रूपमा चाहिँ तपाईँले यो सडकलाई पनि लिन सक्नुहुन्छ। र यही सडक भएर यदि तपाईँ आफ्नो बाइकमा आफ्नो गाउँघर जाँदै हुनुहुन्छ, आफ्नो गाडीमा सवारीमा जाँदै हुनुहुन्छ भने यो बाटो पनि एउटा विकल्पका रूपमा चाहिँ हेर्नुहुन र अरू साथीभाइहरूलाई पनि जानकारी गराउन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यदि अब चाडपर्व सिद्धिसकेपछि पनि तपाईँ काठमाडौँको भित्रै हुनुहुन्छ, तपाईँ काठमाडौँ भित्रिँदै हुनुहुन्छ भने पनि अब त्यही नौबिसे नागढुङ्गा सडक त एकदमै जाम हुने भयो र त्यसैलाई मध्यनजर पनि फेरि राख्दै तपाईँ काठमाडौँ पनि यही सडक हुँदै भित्रिन सक्नुहुन्छ। र त्यस्तो चाहिँ यहाँ विकल्प चाहिँ भएको छ। त्यो त रह्यो हाम्रो विकल्पको लागि, तर यो सडक भनेको यहाँ स्थानीय दाजुभाइको लागि भनेको लाइफ लाइन जस्तै हो। र यसले गर्दा यहाँ चाहिँ विकासको लहरहरू छाएका छन्, अन्धकारबाट चाहिँ उज्यालो भविष्यतर्फ चाहिँ यहाँका जनताहरू मोडिएका छन्। र सोही भन्दै अहिले हामी भीमढुङ्गा हाइटको नर्सरी भन्ज्याङमा आएका छौँ र यहीँ आई हामी यहाँ भिडियो टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नर्सरी भीमढुङ्गा हाइटबाट।